यात्रा कहाँ base camp, Bomjung base camp. बाटो बन्दैछ अहिले माथिसम्म, बाटो यस्तै छ सबै, राम्रो बाटो बन्दैछ।
मभन्दा पुरानो पुरा म चाहिँ भर्खरको बुढो, उहाँ चाहिँ भर्खरको तन्नेरी हिँड्न अलिक सकिरहेको छैन। म अलिक भर्खर बुढो अलिक अगाडि हिँड्दैछु भनेर मैले गफ लाउनु पाइयो। 40 गते 40 गते लगभग 45 घन्टा भर्खरको बुढो म चाहिँ पछाडि आउनु मेरो भाइहरू चाहिँ भर्खर एक विषय नआएर 10-12 भएका प्यारा भाइहरू मभन्दा पछाडि पछाडि हिँडिरहेका छन्। त्यसै पर्यटक लोभिँदैनन् म नेपाल आउनुलाई। हेर्नु होला, योभन्दा सुन्दर के चाहियो, सुन्दरता के चाहियो। जाँदैछौँ, तर केही ढिलो भएको छ हामी बेस क्याम्प पुग्नलाई। हामी बेस क्याम्प पुग्न केही ढिलाइ भएको छ। सर ओए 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 बिहान गएर त यो चाहिँ गल्ती हो, फोहोर गरेर राखेको छ।
स्याबास। यो बाटो हुँदै जाने हो।
चढ्दाखेरि खाने केही चिजहरू, विश्राम गर्दाखेरि चाउचाउ कोक हानिदिन्छ, हामी खाँदैछौँ।
धेरै छन्, छन् यहाँ धेरै चिजहरू छन्।
अरू चिज पनि छन्। हेर्नु होला, उकालो चढ्दाखेरि चक्लेट चाहिँ
छ, सबै फ्रुटहरू छ। चाउचाउको त छुट्टै स्वाद आयो होला चाउचाउ छ
है, बडो मजा आएको छ।
केही क्षणको विश्रामपछि हामी फेरि यात्रालाई अगाडि बढायौँ। चाउचाउ साथीहरू केही ढिलो भएको छ।
चलो।
उल्टो हिँड्न पिएचडी गरेर आउनुभएको छ फेरि।
Okay. साथीहरू थाकेर बसिराख्नु भएको अवस्थामा कालीबुढाले केही हदसम्म सिद्धान्त दिएको छ। जनमित्र जनमित्र प्रकृतिको Yes. Okay, raise your hands. Nice. Yes. Okay. Lovely Himal. Whoa, whoa. Wow, so beautiful place. Nice. Look. Very good. So, यहाँ चोरिराख्यो कति भयो। लमजुङलाई भेटेका हामी दाजुहरू आज खर्कमा बसिराख्नु भएको छ। हजुर, अब लगभग केही समयमा हामी अर्को बेस क्याम्प पुग्छौँ। उकालो सकिसकेपछि आराम गर्ने ठाउँ जहाँ हामीले आफ्नो हरेक दुःखहरू बिर्सिन्छौँ, उकालोमा चढेको दुःखहरू बिर्सिन्छौँ। यहाँबाट सबै हिमालहरू बेस क्याम्पमा देखिने हिमाल, यहाँदेखि माथि अझै दोस्रो अर्को बेस क्याम्प जान सकिन्छ। यहाँ आएर बस्नको लागि भेरी गुड हुन्छ, कहिले कहिले के हुँदैन हुँदैन नहुन सक्छ। यो चाहिँ बेस क्याम्प हो। हामी योभन्दा माथि जाँदैछौँ र यहाँबाट करिब एक दिनको बाटोमा हामी काजी साह्रो पुग्छौँ। त्यसको लागि भिडियो पर्खनु पर्ने हुन्छ। अहिले हामी लमजुङ बेस क्याम्पमा आइपुगेका छौँ। समुद्र सतहदेखि 3850 मिटर उचाइमा रहेको लमजुङ हिमाल बेस क्याम्प, लमजुङ हिमाल हो यो। Yes, next. Next. Come here, one more, one person. खोइ गीत, where is गीत?
हाल्नु पर्ने सबै।
Yo. Oh. Yo.
अलि पछाडि जानु।
खाइन्छ दाइ, खानु खानु के दुध? आहा, गोरस चौरीको दुध, चौरीको दुधसँगै खाना खाँदैछौँ होइन। दाइहरूलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। मासु भात हँसुरेको छ, मिठो छ, त्यो हँसुरेको छ। मेरै अनुहार आएन, फोटो खिच्ने केही नराम्रो, कपाल काट्ने र भिडियो खिच्नेको काम छैन भने यही हो। सँगै भयो दाइले हामीलाई अघि खाना पकाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। आसपासै टोलेर अहिले विश्राम अवस्थामा बसिरहनु भएको छ साथीहरू। दाइ च्याउ होइन यो, यी च्याउ पनि खोजिराख्नु भएको रहेछ। यो हिमाली च्याउ खर्कमा आइदियो। यो चौरीको दुध, मासु भात, चौरीको दुध। एक हिउँ पहिरो झर्दैछ। त्यस्तो आउँदैछ। ओके, नाच्दै आउनुभएको छ साथीहरू। Yeah. Oh, brother, 2, 2, 3. Raise your hand. Yes. Yes. No entertainment here. 10, 10, 10, 10, 10, 10 here we have. Oh, yeah.
मैले ब्याकअप पनि हाल्छु कि यसमा।
टोपी सब ल्याइयो नि होइन उता, त्यो छोडेको छैन नि उता।
हिउँ पहिरो झर्दैछ लमजुङ हिमाल भूमि, घामले गर्दा तातिएर। बादलले ढाक्दैछ अब बिस्तारै बिस्तारै बादलले। दाजुभाइ खानु टक्क लगाएर।
चिया पोख्न लाग्यो तपाईँ।
याकको दुधमा कफी खाइन्छ, याकको दुधमा कफी खाइन्छ।
ठिक छ, यहीँ उभिए हुन्छ। यता बस्नु।
याकको दुधमा हामीले चाहिँ कफी बनाएर खाइन्छ।
कफी चौरी गाई।
चरी गाईको दुधमा कफी।
धेरै हदसम्म सोचेभन्दा धेरै रमाइलो भयो। साथीभाइको आफन्त भेट्यो, ठुलो खेलमा पनि खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। यति
सानो सानो पुतली उड्यो हावासँगै, ओठ टोकी हाँस्यो।
माया परे म त दङ्गै। तिर्कुली तिर्कुली चरी करायो, तिर्कुली तिर्कुली चरी करायो। पल्टनेलै मायाले मन परायो,